फाइनली हामी तिलीचो तालमा पुगेका छौँ। यो माथि हिमालसँगै जोडिएको रहेछ तिलीचो ताल पनि। यस्तो देखिन्छ ताल। मौसम पनि ठ्याक्कै पुग्ने बेला ठ्याक्कै खुल्यो। यस्तो अन्नपूर्ण देखिन्छ यहाँबाट। यस्तो एकदम रमाइलो ठाउँ छ, रमाइलो वातावरण, एकदम यहाँ पर्यटकहरूको पनि भिडभाड छ। यहाँ यस्तो छ। जाउँ दाजु, अब जाउँ। हेलो, जाउँ अब। हामी लेकको सुन्दर साइट भिजिट गरेर फर्किसकेका छौँ। अब लेक त भिडियोमा देखिसकेको छ, सुन्दरताको कुनै कमी छैन, एकदमै सुन्दर छ, एकदमै रमाइलो छ। अब चाहिँ मौसम अलि बिग्रिसक्यो, अनि अब फर्किनुपर्छ यति बेला। अब नफर्क्यो भने चाहिँ लेक लाग्ने सम्भावना बढी हुन्छ। अब अल्टिच्युड बिस्तारै घट्दै जान्छ, अनि त्यसपछि हामीलाई चाहिँ त्यति गाह्रो हुँदैन, हिँड्दा पनि सजिलो हुन्छ, ओह्रालो छ, ठिकै छ।
तिलिचो तालबारे यसअघिका भिडियोहरूमा मैले तिलिचो तालसम्मको यात्रालाई देखाएको थिएँ। तिलिचोको निलो पानी, सेता अन्नपूर्ण र माछापुच्छ्रे हिमाल लगायतका मन छुने दृश्य र रमाइलो अनुभव समेटेर आजको यो भागमा हामी फर्किँदैछौँ। यो भाग फर्किँदै गरेको भिडियो हो, जसमा एक सुन्दरतासँगै खतरनाक बाटो र अद्भुत प्राकृतिक उपहार बोकेर हामी फर्किँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला।
भन्दा पछाडि मान्छे कोही पनि छैनन्, यहाँ कोही देखिन्नन्, म एक्लो छु, एकदम एक्लो। म त्यहाँ आराम गर्न बसेँ एकछिन, अनि मैले अरूलाई जानु तपाईँ भनिदिएँ, अनि चाहिँ एक्लो भइयो है। मेरो अगाडि पछाडि दायाँ बायाँ कोही पनि छैन, टाढा टाढासम्म कोही देखिरहेको छैन, केही छैन, एकदम सुनसान बाटो छ, एकदम हिँडिरहेको छु। अब त ओह्रालो बाटो सुरु भयो लगभग। यो अघि हामी यहाँ एकछिन बसेका थियौँ, यहाँबाट अब सिधै ओह्रालो बाटो हो। ल्यान्डस्लाइड एरिया रहेछ, यहाँबाट ढुङ्गा खस्न सक्छ भनेको छ, अगाडि लेखेको थियो। यो पुरै ल्यान्डस्लाइड एरिया, यहाँ तल पुरै भिर छ, एकदम गाह्रो एरिया। मेरो साथीहरू भेटिनु भयो। यस्तो कुहिरोले छोपिसकेको छ पुरै पहाड, पुरै चट्टान, कालो पहाड।
तिलिचोबाट फर्किने बाटो साँघुरो र जोखिमपूर्ण छ। एकतर्फ गहिरो खोज छ भने अर्कोतर्फ ढुङ्गाको थुप्रो छ, जहाँ हावाले पनि कहिलेकाहीँ सन्तुलन बिगारिदिन्छ र ढुङ्गा खस्ने जोखिम रहन्छ। यहाँ हरेक पाइला सोचेर चाल्नु पर्दछ। उचाइमा अक्सिजनको कमी हुन्छ, जसले गर्दा अलिकति हिँड्दा पनि थाकेको महसुस हुन्छ। हिँड्दा हिँड्दै थाकेको शरीरलाई शक्ति दिन्छ यी सुन्दर प्राकृतिक दृश्यहरूले। तिलिचो तालबाटको 4 घण्टाको निरन्तर हिँडाइपछि हामी तिलिचो बेस क्याम्प आइपुग्यौँ।
ल तिलिचो ताल बेस क्याम्प छोडियो, एकदम सफलतापूर्वक सम्पन्न भयो यात्रा। अब मात्र 4 घन्टाको यात्राले हामीलाई पुर्याउने छ खानसारसम्म, खानसार।
अब फेरि सुरु हुन्छ हाम्रो अर्को 4 घण्टाको यात्रा, जुन यात्राले हामीलाई तिलिचो बेस क्याम्पबाट पुर्याउनेछ खानसारसम्म। खानसार जहाँ मोटरेबल बाटो उपलब्ध छ।
ल आराम गर्दै राम्रोसँग जानु होला।
ल हामी गयो। ल राम्रो, धन्यवाद। आराम। ए ल आराम ल है।
ल ओढार हेर्नु त, ओढार। स्याल स्याल बस्छ कि बाघ बस्छ?
आफै बनेको होला नि। बाघ त पहिला पहिला बस्थ्यो होला।
चितुवाहरू होइन? के के खान पाउँछ र यहाँ बस्नलाई?
बेस क्याम्प छोड्दै गर्दा पछाडि फर्केर हेर्दा तिलिचोले अझै हामीलाई टाढाबाट बोलाइरहे झैँ लाग्छ। यो बाटो तलतिर झर्दै गए पनि जोखिमपूर्ण भने छ। ढुङ्गामाथि ढुङ्गा, साँघुरा पाखा अनि गहिरो खोज। अध्ययन बिना ट्रेकिङ गर्दा दुःख पाइँदो रहेछ।
यो बाटो हामी जाँदाखेरि रातिको 8 बजेको थियो र फर्किँदा हेर्दा यस्तो डरलाग्दो बाटो रहेछ।
यो हिँडेको बाटो राति 8 बजे। ओहो, अहिले देख्दा त यस्तो रहेछ। जोखिम मोलेर पारी छ त्यस्तो। यहाँ राति 8 बजे टर्च बालेर हिँडेको आज देखियो ल, यस्तो रहेछ भन्ने थाहा भयो आज। हेर्नु त,
हिजो हामी जोखिम मोलेर कसरी राति हिँडेका थियौँ त्यसको लागि अघिल्लो भिडियो हेर्नुहोला। अघिल्लो भिडियोमा राति हामी यो बाटो कसरी आयौँ भनेर देखाइएको छ।
अनि जबसम्म राम्रो हुन्न यसलाई सेभ गरेर राख। राम्रो टुरिस्ट गयो भने हामीहरू फर्केर हेऱ्यो भने यस्तो मान्छे
हिजो राति 8 बजे हामी टर्च बालेर आएको बाटो यही हो। हामी चाहिँ यो अहिले हेर्दा चाहिँ भाग्यले बाँचे जस्तो लाग्यो कि यो बाटो आउँदा। ओहो, हेर्नु त,
ओह्रालो
ऊ त्यहाँ पुगेपछि उकालो रहेछ।
विशेष हामीलाई चाहिँदो रहेछ धेरै रहेछ।
के चाहिँदो रहेछ?
दालमोट खुल्ला हामी उता खासङ पुग्ने हो। बनाउन हामी त पश्चिमतिरमा धेरै हिँडेको छु नि, मैले त जागिर बाटो जाने। त्यहीँबाट यहाँ हामी कहाँ थियौँ?
निकै जोखिमपूर्ण रहेको यो बाटो बिस्तार जोखिम कम हुँदै गयो। बिस्तार अलि ठुलो फराकिलो बाटोहरू आउन थाले र उचाइ घट्दै गयो। सास फेर्न सजिलो हुन थाल्यो। मान्छेहरू देखिन थाले
त्यो कहाँबाट
र हामी बेलुकाको 7 बजे खानसार पुग्यौँ। खानसार पुगेको भोलिपल्ट हामी मनाङबाट फर्कियौँ। मनाङबाट फर्किँदा ठुलो पानी परेको थियो। खोला नाला झरनाहरू सुन्दर देखिन्थे। मर्स्याङ्दी नदी बढेको थियो। हरिया पहाडहरू, सुन्दर हिमालहरू हेर्दै हामी मनाङबाट फर्कियौँ।